एभ्रिवान, आज शनिबार, हामी चाहिँ आज कहीँ घुम्न जाउँ कि भनेर यहाँ हामी रेडी हुँदैछौँ होइन।
अब यहाँ छोरी र छोरा रेडी भएर अब घुम्नको लागि घरबाट निस्किँदैछन्। उनीहरू यति खुसी छन् नि। ल अब हामी चाहिँ कावासोती थकाली चोकभित्रबाट अब हामी पूर्व पश्चिम
बाटो अस्ति गएको थिएँ कि म साढे भैयाहरू आएर दुई ठाउँमा चाहिँ अलिकति
घर आउने।
राजमार्गमा निस्किसकेका छौँ र अब हामी दलदले हुँदै जाने प्रयासमा छौँ।
अनि कहाँ जान लाग्यो रे हामी भन त?
यहाँ छोराछोरीहरू निकै रमाएका छन्, उनीहरू घुम्न जाने भने चाहिँ एक्साइटेड छन् है।
ल निस्क है। यहाँ यो कालीगण्डकी हस्पिटल अगाडि
हामी आज उत्तम र मेरो परिवार हामी घुम्न हिँडिरहेको यो भ्लग हामी तपाईँहरू माझमा मैले
यता हेरेर ब्लग हो नि हाम्रो।
यसको बायाँ ट्याक्कै यो बिचमा बस्ने, अगाडि सिसाबाट हेर्ने के
राखिरहेको छु। अब हामी पुग्यौँ कावासोती थकाली चोकको
ठिक हो नि त, वडा राम्रो हो नि त्यो।
यो चाहिँ त्यही हो।
यो जङ्गलमा। अहिले हामी हिँडिरहेका छौँ। यहाँ उत्तमले ड्राइभ गरिराखेका छन्। अब आज कस्तो हुने हो आजको घुमाइ, अब हामी तपाईँहरूलाई क्रमशः देखाउँदैछौँ।
ब्लग बनाउने।
लिएर अब हामी दलदले बजारमा आइपुग्यौँ। अब हामी कुमसोत जाने भनिसकेपछि दलदले बजारबाट अब हामी उत्तरतर्फ लाग्नुपर्ने हुन्छ। त्यसैले यहाँ केही बाटो बिग्रिएको थियो, त्यही भएर अब हामी दलदले बजारबाट सिधै उत्तरतर्फ अहिले लागिरहेका छौँ।
अस्ति हामी पौडी खेल्न आएको यहाँ तल हो,
अब यसरी यो किर्तिपुर जाने बाटो यता तलपट्टि गइयो भने माथिपट्टि चाहिँ अब कुमसोत जाने बाटो है साथीहरू।
यहाँबाट तल उतापट्टि खोला छ त्यहाँ त्यो जङ्गलको खोपमा।
यता किर्तिपुरतिर नुहाउन जाने, यता कुमसोततिर चाहिँ घुम्न जाने। यतातिर अहिले नयाँ खुलेको रेस्टुरेन्टहरू, यो पर्यटकीय क्षेत्रको रूपमा बिस्तारै विकास हुँदैछ। तर अहिले बर्खा भएर होला बाटो भने निकै बिग्रिएको रहेछ है। केही ठाउँहरूमा एकदमै रहेछ। ल अहिले हामी यहाँ पुगिसक्यौँ। तपाईँलाई यो
यहाँबाट अब सुरु भयो यहाँको अलिकति
दृश्य तपाईँहरूको माझमा राखिरहेका छौँ। अब हामी लगभग त्यहाँबाट करिब आधा घन्टाको यात्रापछि दलदलीपछि यो उकालै उकालो, छोराछोरीहरू
कहाँ हो पिङसिङ भएको यसमा हो कि
यसैमा हो क्या?
यो उकालो पहाड जङ्गल देखेर एकदमै रमाए पनि डर पनि माने केही बेर त, ओहो यस्तो रहेछ है हाम्रो जिल्लामा पनि, हामीलाई त थाहै थिएन भनेर।
यसैमा हो कि पिङ भएको त त्यहाँ हो।
किनभने एकदम समथर स्थानमा बसिरहेका छोराछोरीहरू कहिलेकाहीँ यसरी पहाडी भेगमा त्यहाँको हावापानी रहनसहनको बारेमा घुमाउन पाउँदा हामीलाई निकै खुसी लाग्यो। ल हामी पुग्यौँ कुमसोतमा। अब हामी कुमसोत पुगिसकेका छौँ। अब हामी यहाँ लोकल भाले काटेर हाम्रो प्लान छ। यहाँ छोराछोरीहरूलाई एकैछिन डाँडा काँडाहरू देखायौँ, उनीहरू एकदम अचम्भित भए, किनभने यो नजिकैबाट डाँडा काँडामा बादलको स्पर्श उनीहरूले गर्नै पाएका थिएनन्।
भू रहेछ, भू रहेछ।
आज एकदमै पानी परेर अहिले रोकिएको छ भर्खरै, त्यसरी छोरा सान्विक एकदमै हिँडिरहेछन्। ल हाम्रो चाहिँ खाजा रेडी भयो है। टक्क यो कावासोती दलदले नारायणीसम्मको भ्यू हेरेर कुमसोत डाँडामा बसेर यसरी लोकल कुखुराको झोल खाँदा पनि निकै रमाइलो हुँदो रहेछ। र हामीले यहाँ चाहिँ कोल्ड ड्रिङ्क्स चस गरेका छौँ। छोरीले फेरि मलाई ल ड्याडीसँग चस गर्ने भनेर यहाँ कोल्ड ड्रिङ्क्स चस गरेका छौँ।
हामी यो कुमसोत डाँडामा छौँ आज यहाँ सपरिवार यसरी। अनि आज शनिबारको दिन हामी सपरिवार बालबच्चासहित। उत्तम, कस्तो लागिरहेको होला भन्नु त?
हजुर एकदम रमाइलो छ। अब चिसो छ इन्भाइरोमेन्ट। अब अलिकति यो बर्खाको समयमा बाटोको एक्सिस अलिकति इम्प्रुभ सुधार गर्न सकियो भने झन् धेरै राम्रो हुन्छ।
यो क्षेत्र पर्यटकीय क्षेत्र बन्ने सम्भावना छ होइन?
अत्यन्तै राम्रो छ, बन्न सक्ने सम्भावना छ।
छ।
हामी दलदलेबाट कुमसोत निस्किएपछि हामी फेरि यो बालुवा डाँडा हुँदै फर्कने प्लान भयो कि, किनभने त्यही बाटो किन फर्कने, यो गाउँले भन्ने त्यहाँ अहिले चाहिँ एकदम यो टिकटकमा फेमस भएको छोराछोरी अनि श्रीमतीहरूले पनि त्यहाँ एकपटक पसाउन भन्ने कुरा गरे। त्यहाँ चाहिँ एकदम हामी चाहिँ साँझ पख पुगिसकेका थियौँ। त्यहाँ चाहिँ एकदमै नाचगानहरू चलिराखेको रहेछ। सबैजना अब चाहिँ एकदम मोडमा थिए सबैजना, त्यहाँ चाहिँ अधिकांश झ्यापै थिए। र अब त्यहाँ पुगिसकेपछि छोरीहरू नाच्न लागे, अब हाम्रो सन्तु पनि नाच्न लागिन्। त्यहाँ चाहिँ एकदमै रमाइलो भयो। हामी त्यहाँ एकदमै एकैछिन नाचेर रमाइलो गरिसकेपछि हामी अझै त्यसपछि हामी खानसान खाएर झर्ने प्लान थियो। र त्यसपछि हामी बुढाबुढी यसरी मजाले नाच्यौँ होइन। त्यसपछि एकदमै रमाइलो भयो। छोरीहरूको त झन् कुरै नगरौँ, ओहो छोरीहरू त झन् कति रमाए रमाए। हामी पनि बुढाबुढी मजाले बिदाको दिन खुलेर रमाइलो गरौँ भन्ने भयो।
त्यहाँ चाहिँ उत्तमले चाहिँ भिडियो खिचेर हाम्रो साथ दिए र उत्तम र उत्तमको म्याडमलाई पनि धेरै धेरै thank you so much भन्न चाहन्छु है। एकैछिन गाउँलेमा रमाइलो गरेपछि हामी त्यसपछि चाहिँ घरतर्फ फर्क्यौँ। आज निकै रमाइलो भयो। तपाईँहरू पनि घुम्न जानुहोला।